सिद्धले सबैजनालाई। र आज पनि म यहाँहरूमाझ फेरि पनि यो दिन दिनको योग फलहरूको बारेमा सधैँ चाहिँ उपस्थित भइसकेको छु र हजुरहरूलाई मैले यो दिन दिनको योग फलहरूको बारेमा बताउँदै आइरहेको छु। र यसै क्रममा आज पनि मैले यही आउँदो असार 31 गते मङ्गलबारको दिन, जुलाई महिनाको 15 तारिक र त्यस्तै गरेर असार महिनाको 32 गते, जुलाई महिनाको 16 तारिक र साउनको बिहिबार 1 गते, जुलाई महिनाको 17 तारिक, यो 3 दिनको योग फलहरू चाहिँ के कस्तो छ भनेर हजुरहरूलाई मैले यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। र हजुरहरूले हेरेर यस भिडियोलाई पुरा हेरेर फाइदा लिनुहोला। र त्यस्तै गरेर यसै क्रममा म मेरो विषयवस्तुलाई अगाडि बढाउन गइरहेको छु। र त्यस्तै गरेर 31 गते मङ्गलबारको दिन चाहिँ यो पञ्चमी भन्छ, छेपा ङिसु, टिबेटनको छेपा 20 गते। र 20 गतेमा चाहिँ हजुरहरूलाई कपाल काट्यो भने चाहिँ यो लुकोम होङ भने चाहिँ यो भोक प्यास हुने है, त्यो दिनमा कपालहरू काट्यो भने चाहिँ भोक प्यास धेरै हुने। र त्यस्तै गरेर त्यस दिनको ठोइचेन के भन्छ आनन्ददी योग चाहिँ यो छितक भनेको चाहिँ मृत्यु है, मृत्यु र मृत्यु कर्म हुन सक्ने त्यस दिनमा चाहिँ मरणको योगहरू रहेछ, मृत्युहरू हुन सक्ने जुनै पनि कार्यहरू गऱ्यो भने चाहिँ है। र त्यस्तै गरेर त्यस दिनको ठोइचेर भन्छ, ठोइचेर यो योगफल चाहिँ जमिन प्लस अग्नि, यसलाई पनि एकदम नराम्रो मानिन्छ। यो दुःख उत्पन्न हुने, एकदम धेरै दुःख पीडाहरू उत्पन्न हुने योग मानिन्छ। र त्यस्तै गरेर त्यस दिनको लो वर्ग चाहिँ यो जल छुखाम जल चरा वर्ग है, त्यस दिनमा चाहिँ लो वर्ग चाहिँ त्यस दिनको। र त्यस दिनमा सभा बैठकहरू बस्नुको लागि पनि अलिकति हानि रहेछ, त्यसमा अलिक बाधाहरू आउने रहेछ। र त्यस दिनमा मेला ग्याल्पो अग्निदेवको तिथि पनि परेको रहेछ। र यो अग्निदेवको तिथिमा यो झिन्सेक होमहरू गर्नुको लागि चाहिँ एकदम राम्रो रहेछ। र त्यस्तै गरेर त्यस दिनमा यो पार्खा चाहिँ सोन, पार्खा सोन र छुजा पनि परेको रहेछ त्यस दिनमा। छुजा भनेको चाहिँ यात्राहरू गर्नु नहुने, टाढा टाढा जान नहुने है, धेरै टाढो यहाँबाट पूर्व पश्चिम है, घरदेखि धेरै टाढो टाढो लङ यात्राहरू गर्नुको लागि चाहिँ अलिकति अशुभ रहेछ। र पञ्चक पनि परेको छ त्यस दिनमा। पञ्चक भनेको त मैले अस्ति अघिल्लो भिडियोमा हजुरलाई सम्पूर्ण जानकारी दिइसकेको छु। र पञ्चकमा के के गर्नु, कुन कुन कुराहरूबाट बार्नुपर्ने हुन्छ, बन्देज गर्नुपर्ने हुन्छ, कुन कुन कुराहरू बार्नु गर्नुहुने नहुने सबै मैले पछिल्लो भिडियोमा हजुरलाई दुई तिन पटक बताइसकेको छु। र त्यस्तै गरेर त्यस दिनको राशि चाहिँ कुम्भ राशि, त्यस दिनमा बच्चा बच्चीहरू जन्मियो भने चाहिँ कुम्भ राशि भेट्ने रहेछ। र त्यस्तै गरेर यो 32 गते बुधबार असारको र मिसु चाची भन्छ 21 तिथि, 21 तिथिमा चाहिँ यो कपाल काट्नुको लागि चाहिँ यो नेहोङ भनेको चाहिँ रोगी हुने, एकदम रोगी भएर जाने त्यस दिनमा कपालहरू काट्नुको लागि चाहिँ अलिकति अशुभ रहेछ। र त्यस्तै गरेर त्यस दिनको ठोइचेन भन्छ आनन्ददी योग चाहिँ ध्वजा भनेको चाहिँ यो पद्म भनेको सोचेको कार्यहरू चाहिँ एकदम पुरा भएर जाने, आफ्नो सोचेको कार्यहरू चाहिँ एकदम सिद्धि भएर जाने है, सबै कार्यहरू सिद्धि हुने, आफूले गरेको कामहरू सोचेको कार्य चाहिँ सिद्धि भएर जाने हो। आनन्ददी योग ठोइचेन हेर्गे आनन्ददी योग चाहिँ एकदम राम्रो छ। र ठोइचेर भन्छ यो योगफल चाहिँ अग्नि प्लस जल, यो चाहिँ अलिकति नराम्रो छ, तर यसमा केही छैन, हजुरहरू यसमा कन्फ्युज नहुनु। यो ठोइचेर भन्दा पनि ठोइचेन आनन्ददी योग चाहिँ एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट हुन्छ र यसमा केही फरक पर्दैन। र त्यस्तै गरेर त्यस दिनको लो वर्ग चाहिँ काष्ठ सिंखाम र कुकुर वर्ग रहेछ। र त्यस दिनको नक्षत्र चाहिँ ठुम्तै भनेको पूर्व भाद्र पदा भन्छ नक्षत्र चाहिँ। र त्यस दिनमा डोन्गी नामको यो पाहुनाहरू पनि बोलाउनु नहुने, पाहुनाहरू भेटघाट गर्नु नहुने, पाहुनाहरूलाई बोलाउनु नहुने, आफू पनि पाहुना लाग्नु नहुने है, त्यसमा चाहिँ अलिकति बाधाहरू आउन सक्छ। र त्यस दिनको पार्खा चाहिँ ली रहेछ। र सिनफुङ भनेको चाहिँ यो विवाह कार्य त्यस दिनमा है, 32 गते बुधबार असारको विवाह कार्य र निर्माण कार्यहरूमा चाहिँ अलिकति बाधा अडचनहरू देखाएको छ। यसमा चाहिँ अलिकति बाधाहरू आउने विवाह र निर्माण कार्यको लागि चाहिँ। र त्यस दिनमा पनि पञ्चक परेको रहेछ, पञ्चकमा अलिकति नराम्रो छ। र त्यस दिनको यो राशि चाहिँ मीन राशि, त्यस दिनमा राशि चाहिँ मीन राशि बच्चा बच्चीहरू जन्म्यो भने। र त्यस्तै गरेर यो साउन बिहिबारको दिन चाहिँ साउन बिहिबारबाट चाहिँ साउन सुरु हुने रहेछ, 1 गते साउन बिहिबारको दिन चाहिँ यो निसु चाङ्गीमा चाहिँ यो 22 तिथि छेपा 22 तिथिमा चाहिँ यो तपाईँको सेकोम हे भनेको चाहिँ यो भोजन प्राप्त हुने र तिर्खा शान्त हुने। त्यस दिनमा कपालहरू काट्यो भने चाहिँ भोजन प्राप्त हुनेछ र तिर्खा शान्त भएर जानेछ भनेर बताएको छ। र आनन्दादि योग चाहिँ यो ढोक भनेको चाहिँ मित्र लाभ हुने, नयाँ नयाँ साथीहरू बनाउनु एकदम राम्रो हुने। त्यस दिनमा मित्रहरू बढाउनुको लागि चाहिँ एकदम राम्रो योग रहेछ त्यस दिनमा यो बिहिबार साउन 1 गते चाहिँ। त्यस्तै गरेर नक्षत्र चाहिँ ठुम्मे उपभद्र पदा हुन्छ नक्षत्र चाहिँ। र ठोइजेर योगफल चाहिँ जल प्लस वायु है, जल प्लस वायु यो पनि अलिकति प्रतिकूल योग मानिन्छ, तर केही छैन। यो त्यस दिनमा यो ठोइजेर नराम्रो भयो भने ठोइचेन आनन्द दियो चाहिँ एकदम राम्रो छ, केही फरक पर्दैन। र त्यस दिनमा भादेन पनि रहेछ। भादेन भनेको यो तपाईँको लुङदर धार्सीहरू लाउनु नहुने, त्यस दिनमा अलिकति बाधा अडचनहरू आउने, लुङदर धार्सीहरू चाहिँ त्यस दिनमा नलाउनु होला भन्ने सुझाव दिन्छु यहाँलाई। र त्यस दिनको लोवर्ग चाहिँ अग्नि सुँगुर मेखाम र अग्निखाम भएको र सुँगुर वर्ग त्यस दिनको चाहिँ। पार्खा चाहिँ खोन, पार्खा खोन। अनि त्यस दिनमा छोङ भनेको चाहिँ व्यापारहरू गर्नुको लागि चाहिँ अलिकति नराम्रो छ। यो नयाँ व्यापार व्यवसाय सुरुवातहरू नगर्नु भनेपछि यसमा हजुरहरूले यो नयाँ व्यापार व्यवसाय चाहिँ त्यस दिनमा नथाल्नु, कुनै पनि यो दोकान यो पसलहरू खोल्ने, नयाँ यो कार्यालयहरू उद्घाटन गर्ने, अफिसहरू उद्घाटन गर्नुको लागि चाहिँ अलिकति नराम्रो छ। त्यसै पनि यो साउन 8 गतेसम्म त यो कालो महिना नै भेटि नै हाल्छ, अहिले कालो महिना चलिरहेछ। र त्यस दिनमा हजुरहरूले यो व्यापार सम्बन्धीको चाहिँ कुनै कार्यहरू नगर्ने, लेनदेनको व्यापारदेखि लिएर हरेक कुरो काम कुरोको व्यापारको कामहरूमा चाहिँ। र त्यस दिनमा श्रावण सङ्क्रान्ति पनि परिहाल्यो 1 गते भएकोले। र त्यस दिनमा मीन राशि र बच्चा बच्चीहरू जन्म्यो भने चाहिँ मीन राशि भेटाउने छ त्यस दिनको चाहिँ। र त्यस दिनमा पनि पञ्चक परेको छ। यो पञ्चक त यो लगालगी हजुर यो 5 दिनसम्म यो 30 गतेबाट नै पर्ने रहेछ। यो असारको यो 30 गतेबाट साउनको 1 गतेसम्म पञ्चक परिरहेको 5 दिन भएकोले पञ्चक पर्ने रहेछ। पञ्चकमा चाहिँ यो अलिकति मैले हजुरहरूलाई फेरि अस्ति पनि भनेको थिएँ, यसमा चाहिँ यो दक्षिण दिशातर्फ यात्रा नगर्ने, अनि यो नयाँ कार्यहरू जस्तै यो ढलानको कामहरू, निर्माणको कामहरू है, यो पिलर हाल्ने, मूल पिलरहरू हाल्ने घरको, अनि घर पस्न नहुने, घरभित्र नहुने, घर सर्न नहुने, त्यस्तै गरेर यो रुखहरू पनि काट्न नहुने भन्छ। काट्यो भने यो 5 गुणाभन्दा बढी गर्नु छ। त्यस्तै गरेर यो पञ्चकमा चाहिँ यो मान्छे बित्यो भने अथवा मान्छे मऱ्यो भने पनि यो त्यस दिनमा चाहिँ यो 5 जनासम्म पुऱ्याउँछ भन्छ है। र यसमा चाहिँ अलिकति सतर्क हुनु पर्ने हुन्छ। यहाँ 5 जनासम्म पुग्छ भन्छन् यो पञ्चकमा मान्छे बित्यो भने। र त्यस्तै गरेर मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु। र त्यस्तै गरेर यहाँहरूलाई आजको यस भिडियो के कस्तो लाग्यो, हजुरहरूले सल्लाह सुझाव, हजुरहरूको कमेन्ट र लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र हजुरहरूको सम्पूर्ण मित्रहरूलाई पनि यो सेयर गरिदिनु होला, आफ्नो प्यारो मित्रहरूलाई पनि भन्दै आजको यस भिडियोबाट हजुरहरू माझबाट छुटिन चाहन्छु। फेरि आगामी नेक्स्ट भिडियोमा फेरि भेट हुनेछ भन्दै लासो फेबुला टासिदिले।